यो मेललाई सुधारिएको रूप नस्पती। यो नस्पती हो, नस्पती सबैलाई थाहा छ होला। यो मेलमा नस्पती यस्तो चाहिँ राम्रो कलमी हुन्छ अनि ठ्याक्कै मेलको सुधारिएको रूप काँचो उन्जालसम्म, नपाको उन्जेल बेलासम्म यसको रूप नस्पती जस्तै तर सानो हुन्छ। ठ्याक्कै भित्रको बिउ पनि नस्पतिमै हुने आकारकै जस्तो बिउ हुन्छ यसको। आकारमा सानो देखिए तापनि रङ रूप यसको चाहिँ नस्पती आकारकै हुन्छ। अनि यो मेल हो, यो पाकिसकेपछि मात्र कालो हुन्छ। यो हाम्रोतिर पाउने फल हो। अब कतै स्याउ हुन्छ, स्याउ खान्छन्, सुन्तला हुन्छ, सुन्तला खान्छन्, आँप हुन्छ, अङ्गुर हुन्छ। हाम्रो यो प्रकृति रूपमा काफल, जेठ वैशाखमा काफल, आजभोलिको फल हाम्रो यो मेल हो। कार्तिक मङ्सिरमा खाने, मङ्सिर पुसमा खाने फल हामी चाहिँ लेखालीहरूको ए मेल हो। हामी मेल खान्छौँ। सुधारिएर कसैले नस्पती बनायो भने फलेपछि नस्पती खान्छन्। नस्पती अब बन्नै लागेको छ, यता नस्पतीको रुख छ, यता बिरुवा नस्पती अहिलेसम्म फल्या त छैन। अब यसो चाहिँ अगाडि बढिराखेको छ बिरुवा, तर फलफुलको रूपमा यही मेलबाट काम चलिरहेको छ। मेल पाकेर मेल खाइराखेको छ। यसै फललाई भन्छ मेल। यस्तो हुन्छ, अब भित्र कालो कालो, यस्तो कालो खालको हुन्छ। खाँदा अब मिठै हुन्छ, हल्का तितो हल्का गुलियो। यस्तो हुन्छ मेल। अब यो मेलहरू खान्छन् हाम्रोतिर। अब यो मेललाई अब धेरै टिपेर कसैले मदिरा पनि गराउँछन्, कसैले यसलाई सुकाएर हल्का चाहिँ मोलेर अब यसलाई सुकाएर पछिसम्म खानलाई पनि यसको रोटी बनाएर पनि राख्ने गर्छन् कोहीहरूले। तर धेरै नै 10-20वटा दाना खाँदासम्म यसले आनन्दै दिन्छ। त्यहाँदेखि पछि त अब अलि त्यति ठिक लाग्दैन। 20-30 दाना त अब मजाले खाँदा एकदम चाहिँ स्वादिलै भएर खान्छन् मान्छेहरूले, खान्छन् धेरै जति। मेरो छोरालाई खुवाइदिएको थिएँ मैले, 15 दाना खायो उसले, मिठो मानेर खायो। काफल बरु मन मुखमा राख्दाखेरि काफल चाहिँ मुखमा थेग्न सकेन, मेल चाहिँ खुवाइदिएको, मजाले 10-15वटा दाना खायो मेरो छोरा विभूषणले।
त्यो कि त्यो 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 यहाँ दुईटा चिप्काएर के हुन्छ त?
हो।
तिन।
खाएको हो। त्यस्तो चिज हो यो मेल, मिठो हुन्छ। तपाईँले हाम्रो चाहिँ पाउँछ प्रशस्त यो मेल, कहिले मेल पाउँछ, खाने बस्ने त्यही भइराखेको छ। जङ्गलमै पाउँछ, जङ्गलमै उम्रन्छ, बिना स्याहार सुसारकै पनि अत्याधिक फल्ने गर्छ यो मेल। पुर्खाहरूले भन्ने गर्थे मेल खाएको तरुनीहरूसँग चाहिँ मायाको भेल हुन्छ भन्थे। त्यो त के कसो हुन्छ, मेल त अब मिठो मिठो तितो तितो मिठो मिठो राम्रै हुन्छ मेल पनि।